पनि भागवत भनिन्छ भनेर हामीले श्रवण गर्यौं। अनि तेस्रो अर्थमा भगवानका भक्तहरूलाई पनि भागवत भनिन्छ। त्यो हुनाले हामीले भागवत भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि भगवानको वचन, भगवानको लीला चरित्र र भगवानको भक्तहरू, यिनीहरूलाई हामीले भागवत भनेर भन्ने गर्दछौँ। त्यो जहिले पनि भागवत शब्दको प्रयोग हुँदाखेरि भागवत भनेको एउटा समष्टिगत शब्द भएको हुनाले यसलाई एकदम ख्याल गर्नुपर्छ। हामीले भागवत भन्ने बित्तिकै हामीले भगवानको वचन, भगवानको लीला चरित्र र भगवानका भक्तहरू, यिनीहरू तीनवटाको सङ्गमलाई नै विशेष गरेर भागवत भन्ने गरिन्छ। यस भागवतको समष्टिगत अर्थ पनि मैले त्यो बेलामा व्याख्या गरेको थिएँ र हिजो श्रीमद् भागवतको महात्म्यको प्रसङ्गमा हामी गएका थियौँ। महात्म्यको पहिलो अध्याय चाहिँ हामीले पढ्ने भन्ने कुरा यो आएको थियो। त्यसकारणले गर्दाखेरि मैले भागवतको पहिलो महात्म्यको पहिलो अध्यायको पहिलो श्लोक सच्चिदानन्द रूपाएको यो पनि हामीले हिजो पाठ पढेका थियौँ। र यो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः, यसको हामीले अर्थ भगवान श्रीकृष्णलाई प्रणाम गर्दछौँ। यो कर्ता कर्म आदि, यसमा एउटा कुरो अरू पनि मैले थप गरेको थिएँ। त्यो के त भनेदेखि श्रीमद् भागवतलाई पढ्नको लागि विशेष गरेर व्याकरणको ज्ञान भयो भने धेरै राम्रो। व्याकरण, न्यायको अलिकति तर्कसङ्ग्रह र साहित्य, यी तीनवटा कुराहरूको जानकारी भयो भनेदेखि भागवत पढ्न हामीलाई धेरै सजिलो हुन्छ। अब यदि यो तीनवटा कुराहरूको खास ज्ञान छैन भनेदेखि चाहिँ मेहनत थोरै थप्नुपर्छ आफूले। त्यो हुनाले त्यो मेहनतको विषयमा चाहिँ अब हजुरहरूले नै त्यसलाई चिन्तन गर्नुहोला। र अर्को त्यति पनि हामीलाई ज्ञान छैन भने पनि विभक्तिको विषयमा चाहिँ हामीले एकदम ज्ञान गर्नै पर्दछ। कर्ताले कर्मलाई करणद्वारा, मैले यो मेसेन्जर ग्रुपमा हालिदिनु भनेर भनेको थिएँ, त्यो हालिदिनु भएको छ, यहाँहरूले त्यसलाई हेर्नु पनि भएको होला। यसरी चाहिँ हामीले विभक्तिको बारेमा जानकारी लियौँ भनेदेखि हामीलाई यो श्लोकहरूको अर्थ गर्नलाई एकदम सजिलो हुन्छ। र यही सिलसिलामा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः, यसमा कर्ता अर्थ लाउने बेलामा ध्यान दिनुपर्ने कुराको विषयमा पनि मैले जानकारी गराएको थिएँ। हामी नयाँ नयाँ भएको कारणले गर्दा थोरै मैले रिभ्यू गरिदिएको हो। कर्ता र क्रियालाई पहिला समात्नुपर्छ जुनसुकै श्लोकको अर्थ गर्दा पनि हामीले यति कुरा ध्यान दिनुपर्छ। कर्ता र क्रिया, त्यो श्लोकमा वास्तवमा कर्ता को छ र क्रिया के छ। कहिलेकाहीँ क्रिया सहायक क्रिया पनि भनिदिन्छ, तर मैले यहाँ मुख्य क्रियाको विषयमा यहाँहरूलाई निवेदन गरेँ। अब हामीहरू यसमा अब पहिलो श्लोकको अर्थ हामीले हिजो बुझेकै हो भने आज हामी अर्को श्लोकमा जान्छौँ। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। पहिला भगवानलाई प्रणाम गर्नुभयो यो मङ्गलाचरणमा, अनि दोस्रो चरणमा गुरुलाई प्रणाम गर्दै हुनुहुन्छ। महर्षि वेदव्यासजीले यो भागवतको मुख्य प्रवक्ता जो हो त्यो प्रवक्तालाई नै विशेष गरेर ग्रन्थकारले नमन गर्दै हुनुहुन्छ। यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम, यो श्लोकले चाहिँ विशेष गरेर शुकदेव स्वामीजीलाई नमन गरेको छ। अब यसलाई हजुरहरूले अब केही दिन पछाडि म व्यवस्था गर्दै जाउँला होइन। पहिला चाहिँ यो श्लोकको सन्धि विच्छेद त्यो हामीले बुझ्नु पर्यो। म सुरुबाट भन्दै जान्छु, हजुरहरूले यसो ध्यान दिनुहोला है त। यम प्रव्रजन्तम अनुपेतम अपेतकृत्यम द्वैपायनः विरह कातर आजुहाव। पुत्र इति तन्मयतया तरवः अभिनेदुः तम सर्वभूतहृदयं मुनिम आनतः अस्मि। यो यसको सन्धि विच्छेद हो। व्याकरणको जानकारी भए यो सजिलैसँग हामीले छुट्याउन सक्छौँ। अब यसमा अर्थ लगाउनको लागि सन्धि विच्छेदको साथमा अन्वय हुनु जरुरी हुन्छ। अन्वयमा हजुरहरूले नोट गर्नु पर्ला कि जस्तो मलाई लागेको छ, नोट गर्नु पर्ला कि जस्तो लागेको छ। बरु थोरै जानौँ, राम्रोसँग जान्यो भनेदेखि अर्थ लगाउन सजिलो हुन्छ। यो श्लोकमा मैले सुरुमा हजुरहरूलाई टिपाएँ, विरह कातर, विरह कातर द्वैपायनः अनुपेतम विरह कातर। यो हजुरहरूले अन्वय लेख्दाखेरि भरे अर्थ लगाउन सजिलो हुन्छ है। अन्वय लेख्नुभयो भनेदेखि अर्थ लगाउन चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन्छ। र हजुरहरूले लेख्दै गर्दा, हजुरहरूले यो लेख्दै गर्दाखेरि चाहिँ यसको जस्तो विरह कातर लेख्नुभयो भनेदेखि अगाडिपट्टि चाहिँ नेपालीमा लेख्ने ठाउँ चाहिँ राखेर लेख्दाखेरि अझै सजिलो हुन्छ। विरह कातरः द्वैपायनः अनुपेतम कृत्यम
फेरि भन्दैछ त, अलि बुझिनँ मैले।
विरह कातरः द्वैपायनः अनुपेतम कृत्यम भयो।
गुरुदेव नारायण। किन यता उता नमिल्या हो र?
केमा?
उता अर्कोबाट गर्ने भने होइन,
भूपबाटै गर्ने भनेको हो।
कोही पनि आउनु भएको छैन त।
यहाँ जो हुनुहुन्छ उहाँ नै हो। मेसेन्जरमा अलि मिलेन। लेखिसकियो? खोइ के पनि बोल्नुहुन्न?
गुरु सकियो।
ए, अब अपेतसम्म भयो है।
हजुर।
कृत्यमसम्म।
अनुपेतम कृत्यम।
अनुपेतम कृत्यम अपेत प्रव्रजन्तम यम भयो। पुत्र इति आजुहाव। पुत्र इति आजुहाव। तन्मयतया तरवः अभिनेदुः सर्वभूत हृदयं तं मुनिं आनतः अस्मि। लेखिसकियो?
हजुर सकियो गुरु।
अब यो हो यो श्लोकको अन्वय। यो श्लोक अलिकति लामो भएको कारणले गर्दा हजुरहरूलाई अलिकति अप्ठ्यारो जस्तो लागेको हो। अब यो अन्य छन्दहरू, अनुष्टुप छन्दहरू अलि सजिलो हुन्छ, यो अलिकति लामो छन्द भएको हुनाले। अब यो अन्वय चाहिँ हजुरहरूले क्रमशः याद गर्नुपर्ने विषय यही हो। अब मैले यो अन्वय अनुसारले हजुरहरूलाई अर्थ म भन्छु, त्यो अर्थ हजुरहरूले बुझ्नु। विरह कातर, यो श्लोकले भन्न खोजेको के त भनेदेखि आफ्नो छोरोको विरहले पीडित भएका वेदव्यासजी चाहिँ उहाँको पछाडि लागेर जाँदै हुनुहुन्थ्यो। जङ्गलमा जाँदा जङ्गलमा शुकदेवजी प्रवेश गर्नुभयो। उहाँ प्रवेश गरिसकेपछि छोरालाई खोज्दाखेरि कहीँ पनि भेटिएन। अनि छोरा छोरा भनेर कराउँदाखेरि बोलाउँदाखेरि जङ्गलबाट जुन प्रतिध्वनि आयो, त्यो प्रतिध्वनिले चाहिँ मानव के अर्थ दियो भनेदेखि त्यो प्रतिध्वनिले अर्थ दियो कि सबैको हृदयमा रहेको नै शुकदेवजी हुनुहुन्छ। त्यो हुनाले यो जवाबले यो र त्यो मात्र शुकदेव होइन, जता फर्के पनि शुकदेव नै हुनुहुन्छ। त्यस कारणले गर्दा यसलाई खोजी गर्नुपर्ने त्यति आवश्यकता परेन, सबैको हृदयमा हुनुहुन्छ भन्ने भाव चाहिँ यसले यो श्लोकले झल्काएको देखिन्छ। अनि यसमा कथाको रूपमा चाहिँ अब अरू तानतुन पारिन्छ होइन, कथाको रूपमा तानतुन पारिन्छ, तर यो श्लोकको सिद्ध भावार्थहरूलाई हामीले भावार्थलाई बुझ्यौँ। अब यो श्लोकको अर्थले के भन्छ बुझिएन भने फेरि सोध्नु होला है त। विरह कातरको अर्थ हुन्छ छोराको वियोगले, बिछोडले, कातर माने दुखी व्याकुल। यहाँ विरह शब्दले चाहिँ विरहको अर्थ विरह बुझिहालिन्छ, तर यहाँ चाहिँ यो श्लोकले भन्न खोजेको के हो भने विरह कातर भने छोराको वियोगले, बिछोडले, कातर माने दुखी, कातरको अर्थ हुन्छ दुखी व्याकुल। को त भन्दा द्वैपायनः महर्षि वेदव्यास। अनुपेतम अर्थात् व्रतबन्ध आदि संस्कार नगरिएका। अनुपेतम माने अपेत भनेको, अपेत कृत्यम भनेको चाहिँ गर्नुपर्ने कर्मलाई भनिन्छ, या अनुपेतम भनेको छ जुन जुन कर्महरू जन्मिसकेपछि गर्ने संस्कारहरू हुन्छ त्यो संस्कार नगरिएका, छोटोमा अर्थ व्रतबन्ध संस्कार नगरिएको भनेर लेख्दा हुन्छ।
व्रतबन्ध आदि संस्कार नगरिएको।
भयो है। कृत्यम अपेत, कृत्यम माने वैदिक कर्महरूका अपेत, अनधिकारी। अपेत माने यहाँ अर्थ अनधिकारी भनेर बुझ्नु पर्यो। लेखियो।
कृत्यम अनि त्यसपछि अपेतको गुरु।
अपेत माने अनधिकारी। तर ठ्याक्कै अपेतको चाहिँ अनधिकारी हुँदैन, यहाँ प्रसङ्गवश अपेतलाई चाहिँ अनधिकारी भन्नु परेको। इणगतो धातुबाट अपसर्ग लगाएर अपेत भन्छ। त्यो अपेतको अर्थ जहाँ पनि अनधिकारी हुँदैन, तर यहाँ कहिलेकाहीँ चाहिँ त्यो प्रसङ्ग अनुसारले त्यो शब्दको अर्थ त्यस्तै हुन्छ। यहाँ चाहिँ अपेत माने अनधिकारी भनेर बुझ्नु। अनि अब
अरूले म्युट गरे पनि हुन्थ्यो गुरु।
हजुर,
अरूले बिचमा बोल्दाखेरि साउन्ड आएछ, म्युट गरे पनि हुन्थ्यो।
अनि यसै गरेर अब त्योभन्दा तल गएँ है त। प्रव्रजन्तम यम पुत्र जुन हजुरहरूले लेख्नु भएको छ, प्रव्रजन्तम माने सन्यास लिएर गइरहेका, सन्यास लिएर गइरहेका, यम माने जो, जो भने को भन्दा शुकदेव मुनिलाई। यम माने जो, जो भने को त भने ब्राकेटमा शुकदेव मुनिलाई भनेर लेख्नु पर्ला। पुत्र इति आजुहाव, छोरा छोरा पुत्र पुत्र भनेर, इति माने यस्तो प्रकारले भनेर, आजुहाव। इतिको अर्थ भनेर हुँदैन, तर यहाँ पुत्र इति आजुहावको अर्थ हुन्छ छोरा भनेर बोलाउनु भयो, छोरा छोरा भनेर बोलाउनु भयो। त्यस पछाडि तन्मयतया तरवः, शुकदेवमय भएकाले, तरवः माने रुखहरूले, अभिनेदु जवाब दिएका थिए। अभिनेदुको अर्थ हुन्छ प्रतिध्वनि आएको थियो भन्ने हुन्छ, तर यहाँ चाहिँ प्रसङ्गले त्यही बुझ्नुपर्छ, उत्तर दिएका थिए भनेर बुझ्नु पर्यो। सर्वभूत हृदयम, सम्पूर्ण प्राणीहरूको हृदयमा रहेका, तम मुनिम, उहाँ शुकदेव मुनिलाई, तम माने उहाँ, तमको अर्थ हुन्छ उहाँ, शुकदेव तम मुनिम माने उहाँ शुकदेव मुनिलाई, आनतः प्रणाम, आनतः अस्मि, आनतःको अर्थ हुन्छ झुक्नु हुन्छ।
झुकेर प्रणाम, आनतको अर्थ हुन्छ झुक्नुहुन्छ, ढोग्नुहुन्छ। आनतः अस्मि माने म प्रणाम गर्दछु। यति लेखियो होइन त? अलि सुरु सुरुमा हजुरहरूलाई अलिक कठिन कठिन पर्छ, अलिअलि कठिन पर्छ, अलिअलि बानी पर्दै गएपछि अनि अलि सजिलो होला।
हजुर, लेख्थ्यो गुरु।
अब यहाँ हामीले हेर्नुपर्ने, अब सर अब हामीले यो अर्थ मात्रै हेर्दाखेरि के बुझिन्छ भनेदेखि छोराको वियोगले दुखी महर्षि वेदव्यास व्रतबन्ध आदि संस्कार नगरिएका वैदिक कर्महरूको अनधिकारी तथा सन्यास लिएर गइरहेका शुकदेव मुनिलाई छोरा छोरा भनेर पुकार्न थाल्नु भएको थियो। तन्मयतया तरव अभिनेदु, शुकदेवमय भएकाले रुखहरूले उहाँको उत्तर दिएका थिए। यस्ता सबै प्राणीहरूको हृदयमा रहेका शुकदेव मुनिलाई प्रणाम गर्दछु। अब यो हजुरले यो अर्थ जुन लेख्नु भएको छ त्यो अर्थ पनि माथिबाट सरर पढेर लिएर जानुभयो भने यसलाई हजुरले मिलाएर भन्न जान्नुहुन्छ। अब यसमा हामीले हेर्नुपर्ने विषय के छ भने यो सम्पूर्ण श्लोकमा कर्ता चाहिँ छैन। यो सम्पूर्ण श्लोकमा हेर्दाखेरि कर्ताको जुन शब्द हो त्यो छैन। यहाँ कर्म छ, यहाँ क्रिया छ, यहाँ कर्म छ, क्रिया छ, अब करण छ, तर यहाँ ऊ चाहिँ छैन, के अरे कर्ता चाहिँ छैन। त्यो हुनाले यहाँ कर्ता चाहिँ अध्याहार गर्नुपर्दछ। प्रणाम गर्दछु भनेपछि पक्कै पनि म भन्ने कर्ता हुन्छ भनेर बुझ्नुपर्छ। यहाँ कर्ता चाहिँ कर्ता उल्लेख छैन, कर्ता भन्ने शब्द होइन, यहाँ कर्ता भन्ने जुन संज्ञा हुनुपर्ने हो त्यो संज्ञा चाहिँ यहाँ छैन। मुनि मानतोस्मि यहाँ अहम लेखिदिएको भए पनि अहम कर्ता हुन्थ्यो, तर यहाँ अहम पनि छैन। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ कर्ता के त भनेदेखि गोप्य रूपमा लुकिएको अहम, कर्म क्रिया के त भन्दा अस्मि, अहम आनतः अस्मि, म अस्मि क्रियापद हो, म प्रणाम गर्दछु। म कसलाई प्रणाम गर्दछु त भन्दा विरह कातर द्वैपायन अनुपेतम कृत्यम अपेत प्रव्रजन्तम यम। यहाँसम्म त यो विशेषण नै भयो, यहाँसम्म त गयो। यम पुत्र इति आजुहाव तन्मयतया तरव अभिनेदु एवं भूत सर्वभूत हृदयम तम मुनिम आनतोस्मि। यहाँ कर्म के त भने मुनिम हो, तम मुनिम। यो तम मुनिमको विशेषण चाहिँ यो माथिको जति पनि द्वितीय विभक्तिका रूपहरू छन्, यो कृत्यम अनुपेतम कृत्यम अपेत प्रव्रजन्तम यम, यो सबै कर्महरू हुन्। त्यसै कारणले गर्दाखेरि अहिले हामीले बिस्तारो अभ्यास हुँदै जान्छ। यो जुन मैले हजुरहरूलाई भनेको शब्दहरूमा कुनै कन्फ्युजन छ भनेदेखि भन्नुहोस् है, म नभए यो कतिको बुझियो। यो चाहिँ एक एक शब्दहरू याद गर्नै पर्ने हुन्छ, अभ्यास गर्यो भने आउँछ। अनि म अर्को श्लोकतिर फेरि प्रस्थान गर्छु।
यो गुरु शुकदेव भनेर मुनिलाई नै भन्न खोजेको हो कि यसको अर्थ अरू केही नै छ?
यो शुकदेव नै भनेर यो पनि अनुमान गरिन्छ, किनभने द्वैपायनः भनेर भनेपछि द्वैपायनले पुत्र इति आजुहाव, द्वैपायनले छोरा छोरा भनेर बोलाए भनेपछि यहाँ छोरा छोरा भनेर त द्वैपायनको छोरा त अरू त कोही छैन, एउटै शुकदेव मात्रै हुन्। त्यही हुनाले यसरी चाहिँ यहाँ शुकदेव भनेर सिद्ध शब्दमा चाहिँ लेखिएको छैन, तर यहाँ चाहिँ हामीले अनुमान नै गर्नुपर्दछ। तर यो चाहिँ सिद्ध अनुमान हो, यसमा चाहिँ कुनै प्रकारको फरक पर्दैन, यसले शुकदेव भन्दा अतिरिक्त अर्थ चाहिँ दिँदैन।
यहाँ शुकदेव मुनिले व्रतबन्ध आदि संस्कार नगरिकन अनाधिकारी भएर सन्यास पनि लिएर जानुभयो कि पछि अधिकारी भएर जानुभयो?
यो सन्यास लिएर गइरहेका भनेर भन्नुको अर्थ चाहिँ सन्यास दीक्षा लिएर होइन, यो चाहिँ सन्यस्त भएर भनेको होइन। यहाँ चाहिँ अर्थ जब वैदिक कर्मको कुनै प्रकारको अधिकार संस्कार नै नभइसकेपछि सन्यासको त ब्रह्मचर्यको व्रतै नभइकन अनि एकैचोटि सन्यासमा त पुग्दैन। यहाँ सन्यासको अर्थ चाहिँ घर परिवारसँग जो माया ममता थियो, सम्बन्ध थियो, त्यो सम्बन्धबाट चाहिँ सम्यक रूपेण न्यस्त प्रकर्षेण व्रजन्तम, उहाँको हृदयमा उत्कृष्ट वैराग्य आफै आयो, हिँडिदिनु भयो। त्यो हुनाले यहाँ चाहिँ सन्यासको अर्थ चाहिँ चौथो आश्रमको सन्यास दीक्षा भनेर बुझिँदैन, छोडेर हिँडेको भनेर बुझिन्छ। मैले यो कामबाट सन्यास लिएँ भन्नको तात्पर्य कुनै वैदिक कर्मको अनुष्ठान गरेर सन्यास लिएको हुँदैन, त्यो तरिकाले बुझ्नुपर्दछ।
अनि यो तन्मयतयामा चाहिँ छ नि शुकदेव मय भएकाले भनेर, अनि यसको अर्थ चाहिँ
यो तन्मयतया भनेर चाहिँ अब किनकि छोरा छोरा भनेर यो श्लोकमा चाहिँ संक्षेपमा अर्थ गरिएको हो, संक्षेपमा व्याख्या गरिएको हो। अब वस्तु त हामी सबैलाई कथा थाहा छँदैछ। शुकदेवजीको जन्म हुन्छ, जन्म हुने बित्तिकै जङ्गलतिर लाग्नुहुन्छ। अब जङ्गलतिर जाँदै गर्दाखेरि वेदव्यासजी पछाडि पछाडि जानुहुन्छ। जङ्गलमा पुगेर शुकदेवजी हराउनु भयो अनि वेदव्यासजीले चाहिँ ए छोरा ए छोरा भनेर बोलाउनु भयो। अब यो बोलाएको आवाज प्रतिध्वनिको रूपमा तरवह अभिनेदु, त्यहाँ वृक्षहरूकोबाट, वृक्षहरू नभइकन प्रतिध्वनि हुँदैन थियो, प्रतिध्वनि आयो हो। त्यो प्रतिध्वनि चाहिँ यहाँ बुझ्ने भित्री कुरा चाहिँ बुझ्नुपर्ने कुरा के भने त्यो प्रतिध्वनि जुन आइरहेको छ त्यो छोरा छोरा भनेर, त्यो वास्तवमा नै सबैको हृदयमा वास नगरिकन त्यो कसरी स्वर आउँछ भन्ने खालको चाहिँ उहाँहरूले यो अलि प्रशंसा बढी रूपमा नै व्याख्या गरिएको भनेर बुझ्नुपर्दछ।
गुरुजी, मैले एउटा यसमा यो नबुझेको कुरो, मैले कथामा जुन अब व्यासजीले चाहिँ उहाँलाई प्रार्थना गरेर उहाँ निस्केर जानुभएको कि कृष्णजीले चाहिँ प्रार्थना गरेर उहाँ निस्केर जानुभएको हो?
यसमा चाहिँ भागवतमा त त्यस्तो केही पनि छैन, होइन?
हजुर हजुर।
भागवतमा त त्यो छैन। पुराणान्तरका कथाहरूमा अलग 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 सुनिन्छ। अब कसैले सुगाको रूपमा वेदव्यासजीको पत्नीको मुखमा चाहिँ प्रवेश गरेर जन्मेको भन्ने पनि आउँछ, होइन?
हजुर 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 हजुर
अब देवी भागवतमा अलग्गै प्रसङ्ग आउँछ। त्यस कारणले गर्दाखेरि त्यो प्रसङ्गहरू चाहिँ अलग अलग कौशिकी संहिता लगायतहरूमा सबैमा अलग अलग प्रसङ्गका रूपमा व्याख्या गरिएको त्यो पाइन्छ।
हजुर
गुरुहरूले प्रवचन गर्दा पनि सुनिएको पाइन्छ।
हजुर
तर जेसुकै सुने पनि कुरो एउटा चाहिँ सत्य के हो भने शुकदेवजी जङ्गल जानुभएको, वेदव्यासजीले पछाडि पछाडिबाट छोरा छोरा भनेर जानुभएको।
हजुर हजुर
यसरी जन्मिँदै जसलाई कुनै प्रकारको राग नै छैन, यस्ता त्यहाँ जङ्गलमा कहाँ गएर विलुप्त हुनुभयो थाहा पनि भएन। यो विलुप्त हुनुभएको, विलुप्त हुनुको तात्पर्य के त भनेदेखि सबैमा समाहित हुनु भनेर बुझिन्छ।
हजुर
त्यो लुकेको भनेको यहाँ लुकेको भन्ने अर्थ छैन, यहाँ तन्मयतया भएको भन्नको अर्थ के हो भनेदेखि उहाँ चाहिँ त्यहाँ गएर विलिन हुनुभयो।
हजुर।
यो चाहिँ अलि प्रशंसाको कहिलेकाहीँ आधिक्यता हुन्छ, त्यो तरिकाले नै भनेर यसरी बुझौँ है त। ल, यसमा
भनेपछि यता यो व्यासजीले त्यो गरेको भन्ने कुरो यो होइन, त्यसमा कुनै अर्थ व्यासजीले चाहिँ के अरे उहाँ 12 वर्षसम्म आमाको कोखबाट ननिस्केपछि प्रार्थना गरेर निस्केर जानुभयो भन्ने कथामा भन्नुहुन्छ नि उहाँको गुरुजीहरूले।
यो भागवतमा चाहिँ छैन। भागवतमा कुनै कथालाई पनि धेरै लामो विस्तार छैन, कृष्ण चरित्र छोडेर।
हजुर हजुर
भागवतमा कुनै पनि चरित्रहरू हेरिने हो भनेदेखि कृष्ण चरित्र दशम स्कन्ध छोडेर अरू कुनै चरित्र पनि ईश्वरको अवतारका अन्य चरित्र लीलाहरू विस्तृतमा छँदै छैनन्, सबै संक्षेपीकरण हो।
हजुर हजुर
त्यस कारणले गर्दा यहाँ पनि शुकदेवजीलाई प्रणाम गरिरहँदाखेरि अब यही एक दुईवटा श्लोकमै टुङ्गिन्छ, यो लामो व्याख्यै छैन।
हजुर हजुर।
यसरी बुझौँ। अरू प्रसङ्ग चाहिँ कोही ठोस प्रमाण भेटियो भनेदेखि आफूले त्यो बारेमा अलिकति गर्वपूर्वक भन्नुपर्छ, नभएदेखि सुनि सुनाए भरमा बोल्दाखेरि चाहिँ कहिलेकाहीँ फसिन्छ।
हजुर हजुर हजुर।
त्यो त्यसरी चाहिँ हामीले बुझ्नु पर्दछ। हजुरहरूलाई थाहा छ वामन भगवान्ले बिहे गर्नुभएको कुरा?
छैन।
तर भागवतमै लेखेको छ, कसैले भन्दैन।
हजुर।
अहिलेसम्म वामन भगवान्ले विवाह गरेर छोरछोरी पाउनुभयो भनेर चाहिँ कसैले भनेको छैन।
छैन, सानो फुच्चेमा।
त्यही हुनाले भागवतमा सबै कुराको पूर्ण रूपले व्याख्या गरे हुँदैन, संक्षेपीकरण हुन्छ। त्यही हुनाले त भागवत एउटा सार भनेर भनेको।
हजुर।
ल, यो श्लोकलाई अब हजुरहरूले कुनै शब्दको अर्थ नलागेको भएदेखि सोध्नु, नभए मैले अगाडि लगेँ।
हस्।
गुरु हजुर, मैले एउटा निवेदन गरेँ।
हजुर।
यो श्लोकलाई लयबद्ध तरिकाले एकपटक हजुरले चाहिँ वाचन गरिदिएर हामीलाई पनि यसो फलो गरेर सिकाइदिनु भए हामी आभारी हुन्थ्यौँ। यो पढ्नलाई पनि सजिलो हुन्थ्यो होइन, त्यो लाग्यो मलाई चाहिँ। हजुरले चाहिँ ब्रेकडाउन गरेर चाहिँ भनिदिनु भयो, त्यो अत्यन्त उत्तम छ। तर पनि हामीले यो श्लोकलाई उच्चारण गर्दाखेरि होइन, अब यो राइजिङ फलिङ टोन पनि हुन्छ नि, तल माथिको कहाँनिर दिने ह्रस्व दीर्घका कुराहरू, त्यसमा हजुरले चाहिँ एकपटक चाहिँ हामीलाई फलो गरेर सिकाइदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्यो।
हस् हस्। होइन, अब यो हामी यो पढाइको क्रममा अब बिस्तारै बिस्तारै यो मैले पनि यसरी अनलाइनमा चाहिँ खासै पढाएर बस्ने बानी परेको छैन होइन। अनि त्यस कारणले गर्दा म पनि सिक्दैछु, फेरि म पनि विद्यार्थी नै हो यो विषयमा। तर मैले यो पढाउँदै गर्दा केही केही कुराको अनुभव भइरहेछ। यो अब बिस्तारै म हजुरहरूलाई यो पढाएको यो मैले भन्नुन्जेल कतिले शुद्ध लेख्नुभयो होला, कतिले अशुद्ध लेख्नुभयो होला, मलाई त्यो पिर परिरहेछ। अब यसको विषयमा पनि म गर्छु र भोलिदेखि चाहिँ हामीले के गर्छौँ भने जो जुन जुन श्लोक पढ्ने हो त्यो श्लोकको पहिला पाठ गरेर अनि त्यस पछाडि अनि हामी चाहिँ श्लोकको अर्थको रूपमा जान्छौँ। त्यसो गर्दा सबैलाई सजिलो पनि हुन्छ, उच्चारण पनि थाहा पाइन्छ।
हो, पाठ चाहिँ गर्नु पर्यो। हजुर, पाठ चाहिँ गर्न पर्यो।
पाठ बरु पाँचैवटा श्लोक किन नहोस्, हो त्यति पाठ गरेको जति चाहिँ हामीले त्यति पढ्छौँ, त्यो तरिकाले लैजाउँला है त।
हो हजुर।
ल, यो श्लोकलाई उच्चारण गर्ने शैली त सबैका छुट्टा छुट्टै छन्। अब सबैलाई गाउन लगाउनु उचित होला कि म मात्रै गाएर सुनाइदिउँ?
अब हामीले त हजुरको चाहिँ फलो गर्दा सिकियो भने, गुरुसँग सिकेर यो उच्चारण गर्न सिकियो भने पनि ठुलो कुरो हुन्छ हाम्रो लागि त। त्यस कारणले गर्दाखेरि अब म जस्तो अलिकति नजान्नेहरूलाई सजिलो होला। अब कतिपय यहाँ विद्वान गुरुहरू पनि देखिरहेको छु मैले, उहाँहरूलाई त इजी नै होला। तर म जस्तो अब बल्ल नर्सरीको विद्यार्थीलाई चाहिँ हजुरले चाहिँ त्यो गरिदिनु भयो भने पाठ गर्न सजिलो होला भन्ने चाहिँ लागेको पढ्नलाई।
हजुर। ल, यसो गरौँ। ल हुन्छ दुर्गाजी, हजुरलाई मैले अहिले सुनाएँ मात्रै, सबैलाई मैले भन्न लगाइनँ। अनि हजुरलाई बरु पर्सनल रूपमा नै बरु हामी सम्पर्क गरेर यसैमा बोलाउँला पनि है।
हस्
म एकचोटि चाहिँ मैले यहाँहरूलाई सुनाएँ है त।
हस् हस्
मेरो चाहिँ शैली यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यो लय त सङ्गीत अनुसारले जतातिर पनि मै 5-6 वटा लयमा त मै गाइदिन सक्छु होइन। त्यो हुनाले अब गायन चाहिँ शुद्ध हुनु पर्यो, यति मात्रै कुरा हो। ल, म अगाडिको श्लोक लैजाउँ त।
हस्।
र अब यसै श्लोकमा, यो श्लोकहरूमा दुईटा कुरा चाहिँ यहाँ के के वर्णन गरियो भने एउटा भगवानलाई प्रणाम गरियो र अर्को गुरुलाई प्रणाम गरियो। हरेक कर्मको शुभारम्भमा मङ्गलाचरण हुनुपर्दछ। हरेक कर्मको शुभारम्भमा मङ्गलाचरण हुनुपर्दछ। र मङ्गलाचरणको अर्थ के हुन्छ भने मङ्गल भनेको भगवान विष्णुलाई भनिन्छ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। यो मङ्गल भन्ने शब्द चाहिँ कल्याणदायी वाचकमा अर्थमा दिन्छ। र यो मङ्गलाचरण नगरिकन कर्म गर्दाखेरि के हुन्छ भने बिचमा विघ्न आउँछ भनेर भन्ने गरिन्छ।
मङ्गलादीनि मङ्गलमध्यानि मङ्गलान्तानि च शास्त्राणि प्रथन्ते वीरपुरुषकाणि आयुष्मत अध्येतारश्च यथास्युः भनेर यो भाष्यकार पतञ्जलिज्यूले भन्नुभयो हो कि भन्ने मलाई लाग्छ। तो मङ्गलाचरण चाहिँ कुनै पनि ग्रन्थको सुरुमा, मध्यमा र अन्तमा यो गर्ने गरिन्छ। तो श्रीमद् भागवतको यो अहिले त महात्म्यको मङ्गलाचरण गर्यौँ, तर भागवतको मङ्गलाचरणमा पनि जन्माद्यस्यबाट मङ्गलाचरण भयो सत्यम परम धीमहि भनेर, अनि दशम स्कन्धमा सत्यव्रतम सत्यपरम त्रिसत्यम भनेर मङ्गलाचरण भयो र अन्तिममा गएर कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा, त्यहाँ पनि सत्यम परम धीमहि शब्दले भागवतको आदिमा पनि सत्य, मध्यमा पनि सत्य र अन्तिममा पनि सत्यकै ध्यान गरेर नै मङ्गलाचरण गरिएको यो व्याख्या गरिन्छ। त्यो हुनाले यहाँ जहिले पनि मङ्गलाचरणमा भगवानलाई प्रणाम गर्ने, गुरुहरूलाई प्रणाम गर्ने यो विशेषता रहन्छ। तुलसीदासजीले रामायणमा चाहिँ मङ्गलाचरण धेरै लामो गर्नुभएको छ। उहाँले त दुष्टलाई पनि प्रणाम गर्नुभएको छ, सज्जनलाई पनि प्रणाम गर्नुभएको छ, मूर्खलाई पनि प्रणाम गर्नुभएको छ, सबै एकदम लामो छ। तर यहाँ हामीले चाहिँ केवल भगवान र गुरु यो मङ्गलाचरणको हामीले यति बुझ्यौँ। अब हामी जाउँ तेस्रो श्लोक, यो नैमिषे सूतमासीन। म एकचोटि भन्छु, यहाँहरूले ध्यान दिएर उच्चारण, भागवतको किताब छ भनेदेखि यसो ध्यान दिएर हेर्नुहोला। नैमिषे सूतमासीन मभिवाद्य महामतिम कथामृतरसास्वाद कुशलः शौनको ब्रवीत। यसको सन्धि विच्छेदमा जाउँ। नैमिषे सूतम आसीनम अभिवाद्य महामतिम कथामृत रसास्वाद कुशलः शौनकः अब्रवीत। यहाँ कर्ता कुन अर्थ लाउनको लागि सिक्नु पर्यो। कर्ता को हो र क्रिया के हो पहिला त्यति पत्ता लगाउने, अरू त जता जता जोडे पनि हुन्छ, अर्थ नबिग्रिने तरिकाले जोड्दा हुन्छ। यहाँ कर्ता को छ त भने शौनकः, क्रिया के हो भने अब्रवीत। शौनकजीले भन्नुभयो। शौनक कस्तो हुनुहुन्छ? शौनक एक वचन के अरे प्रथमा विभक्तिको एक वचन हो। शौनकको विशेषण छ के छ भने कथामृत रसास्वाद कुशल, कथाको अमृतको रसलाई आस्वादन गर्नमा जो कुशल हुनुहुन्छ यस्तो शौनकले भन्नुभयो। यो यसको म अर्थ अन्वय म लेखाउँछु हजुरहरूलाई, मैले भाव बताइरहेको। शौनकजीले भन्नुभयो, शौनक कस्तो त भने कथामृत रसास्वाद कुशल, कथारूपी अमृतको रसलाई आस्वादन गर्नमा कुशल जो छ। सबैले रसको आस्वादन गर्न कुशल हुँदैनन्, तर शौनकजी अत्यन्त कुशल हुनुहुँदो रहेछ। तर कहाँ यो चाहिँ शौनकजीले बोल्नुभयो त भन्दा नैमिषे नैमिषारण्य क्षेत्रमा आसीनम सूतम बस्नुभएको सूतजीलाई, सूतजी कस्तो हुनुहुन्छ? महामतिम। हेर्नु है, यहाँ ध्यान दिनुपर्ने के भने सूतम कर्म, महामतिम कर्म, आसीनम कर्म। शौनकः कथामृत रसास्वाद कुशल शौनक कम ब्रवीत, कस्मै ब्रवीत, कसको लागि भन्नुभयो, के को लागि भन्नु भन्दा शौनकजीले महामतिम आसीनम सूतम अभिवाद्य अब्रवीत, महाबुद्धिमान सूतजी जो बसिरहनु भएको छ उहाँलाई अभिवाद्य भने अभिवादन गरेर सोध्नुभयो, बोल्नुभयो। कुन ठाउँमा त भन्दा नैमिषे भने नैमिषारण्य क्षेत्रमा भनेर यो अर्थ बुझिन्छ। ल, यसको अन्वयमा चाहिँ हामीले चाहिँ भागवत पढ्दाखेरि के गरेका थियौँ भने हजुरहरूलाई मैले यसो जानकारी गराइरहँ सजिलो हुन्छ कि भनेर। अर्थ यदि लेख्नु पर्दैन र सिधा सिधा अर्थ भन्दा बुझिन्छ भने चाहिँ एउटा पेन्सिल लिने, त्यो गीता प्रेसको मध्यम साइजको मूल मात्र भएको श्रीमद् भागवत हुन्छ हो, त्यो लिने। अनि अन्वयमा चाहिँ 1 नम्बर 2 नम्बर भनेर त्यही साना साना अक्षरले हामीले लेख्थ्यौँ के।
त्यो गुरुजीले पढाइरहँदाखेरि लेखिरहन भ्याउँदै नभ्याउने। अब यसरी दुई दुईवटा श्लोक पढेर त यो सिद्धिनेवाला भागवत त सिद्धिनेवाला छैन। यो दुई दुईवटा श्लोक पढेर त सिद्धिँदै सिद्धिँदैन, अब समय बिस्तारै सर्किहाल्छ। त्यो हुनाले हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि अलिअलि व्याकरणको कृपा प्रसाद पनि भयो हुनाले अन्वयमा चाहिँ 1 2 3 4 भनेर लेखिदिन्थ्यौँ। अनि त्यस पछाडि अर्थ लाउने बेलामा आफूलाई पछि घरमा आएर नोटबुक बनाउँथ्यौँ। त्यसरी चाहिँ हामीले पढ्ने गरेका थियौँ। यो यहाँहरूलाई जानकारी गराएँ। ल अन्वयमा चाहिँ हेर्नुहोस् है त, कथामृत रसास्वाद कुशल शौनकः, यो सिधा हो 1 नम्बरमा। कथामृत रसास्वाद कुशल शौनकः, यो 1 नम्बर। 2 नम्बरमा नैमिषे, अन्वय है त, 2 नम्बरमा नैमिषे। 3 नम्बरमा आसीनम, याद गरिरहनु होला, आसीनम, 3 नम्बरमा आसीनम। अनि 4 नम्बरमा महामतिम, 5 नम्बरमा सूतम, 6 नम्बरमा अभिवाद्य, 6 नम्बरमा अभिवाद्य, अनि 7 नम्बरमा गएर अब्रवीत। यसरी हो है। अब कथामृत रसास्वाद कुशलको अर्थ के त भने कथा माने कथारूपी, अमृत माने अमृत, रस भनेको रसलाई, आस्वाद भनेको पिउनमा, कुशल भनेको चतुर निपुण जो हुनुहुन्छ को भन्दा शौनकजी। उहाँले नैमिषे भने नैमिषारण्य क्षेत्रमा, आसीनम भनेको आसनमा बस्नुभएका, महामतिम परम बुद्धिमान, सूतम माने सूतजीसँग, अभिवाद्य माने प्रणाम गरेर, नमस्कार गरेर, अभिवादन गरेर, अब्रवीत माने सोध्नुभयो अथवा भन्नुभयो। यसमा केही छ समस्या?
आसीन भनेको गुरुजी बस्नु भएको?
हजुर, आसीनम भनेको आसनमा बसेकोलाई आसीनम भन्छन्।
महामतिमको के भन्नुभयो गुरु? महामतिम भनेको के भन्नुभयो गुरु?
मति भनेको बुद्धि, महामति भनेको महान बुद्धिमान। भयो।
अभिवाद्य भनेको के हो गुरुजी?
अभिवाद्य भनेको अभिवादन गरेर, नमस्कार गरेर, प्रणाम गरेर, जे सजिलो लाग्छ त्यही लेख्दा हुन्छ।
यो महामतिममा चतुर भन्ने हुन्छ कि हुन्न गुरु?
चतुर भन्ने अलि हुँदैन। चतुर भनेको बाठो हुन्छ,
हजुर,
महामति भनेको महाबुद्धिमान हुन्छ,
बुद्धिमान,
परम बुद्धिमान, महाबुद्धिमान यो हुन्छ।
मति भयो।
कौवा चतुर हुन्छ, तर कौवालाई महामति भन्न मिल्दैन। यो भुवको लगभग अब केही क्षण पछाडि यो ठ्याक्क कट्छ, यसको सीमा 1 घन्टाको रहेछ। कट्ने बित्तिकै अहिलेको जुन लिङ्क छ त्यो लिङ्कमा फेरि क्लिक गर्नु होला है त। यो कटिहाल्यो भने बोल्दा बोल्दै यो श्लोकमा अरू केही नबुझिएको छ भने ठिकै छ भन्नु होला, नभएदेखि म अगाडि बढाएँ।
एकचोटि फेरि सर र भनिदिनु न गुरु।
कथामृत रसास्वाद कुशल, पहिला अन्वयमा चाहिँ ध्यान दिनुपर्छ। कथामृत रसास्वाद कुशल भनेको कथारूपी अमृत रसलाई पिउनमा सिद्धियो है। अब फेरि जोइन हुनुहोला।
हजुर नारायण गुरु।
नारायण।
हेलो।
हजुर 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 हजुर
हजुर।
अर्को लिङ्क चाहिरहेछ हो।
खोइ थाहा छैन कान्छो।
ए त यहाँ अहिलेको लिङ्क त इन्भ्यालिड लिङ्क भन्यो।
ए ल ठिकै छ, मैले अहिले पठाएँ नि। यो सिक्दैमा जाने जिन्दगी जाने भइहाल्यो, आफूलाई फेरि खासै जानकारी छैन। हामी अघि कतिजना थियौँ, कतिजना जोडियौँ?
अघि हामी 14 जना थियौँ, अहिले 6 जना। अघि त बल्ल बल्ल जोइन हुनुभएको थियो होला, अब फेरि समस्या पर्ने।
अगाडि बढाउँदै गरौँ कि के गरौँ?
बढाउँ गुरु हजुर बढाउँ, यसरी डिस्टर्ब हुँदैछ नि त टाइमलाई, कस्तो टाइम किल भयो सर र बसिरहेको बेला।
यो त्यही त। ल मैले अर्को श्लोकतिर गएँ है त।
त्यो जो हस्।
चौथो श्लोकमा हामी आयौँ। शौनक उवाच अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्याहि कथासारं मम कर्णरसायनम। यसको अर्थ यो यसलाई हामीले शब्द सन्धि विच्छेद गर्दा यो विशेषण चाहिँ एकदम लामो छ। यसमा यो सन्धि विच्छेदमा अज्ञान विध्वान्त, अज्ञान ध्वान्त, यो एक एउटा अलग अलग शब्द हो। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूत आख्याहि कथासारम मम कर्ण रसायनम। यहाँ शौनक उवाच भनेको छ, त्यो हुनाले यहाँ शौनक नै कर्ता हुन्। अनि सम्बोधन सूत आख्याही, सूतलाई सम्बोधन गरेर शौनकजीले भनिरहनु भएको छ। आख्याही यो क्रियापद हो। आख्याही माने भन्नुहोस्, सुनाउनुहोस्, व्याख्या गर्नुहोस् भनेर यो भनिएको। यसको सजिलो छ। यसको अन्वय के त भन्दा अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूत, यहाँसम्म चाहिँ एउटै हो। अनि यहाँसम्म एउटै भयो। मम कर्ण रसायनम कथासारम आख्याही। म हजुरलाई यसको स्क्रिनसट म मेसेन्जरमा र व्हाट्सएप दुइटैमा पठाइदिउँ ल।
हजुरहरूलाई सजिलो हुन्छ। त्यसो भयो भनेदेखि यो लेखिरहेर पनि साध्य चल्ला जस्तो अलि लागेन। अज्ञान माने अज्ञान रूपी, ध्वान्त माने अन्धकार, अज्ञान माने अज्ञान रूपी, ध्वान्त माने अन्धकारलाई विध्वंस माने नष्ट गर्नमा, कोटि माने करोडौं, सूर्य माने सूर्यको, सूर्य समप्रभ माने सूर्यको समान, प्रभ माने तेजस्वी, सूत हे सूतजी, मम कर्ण रसायनम मेरा कर्ण माने कानहरूलाई, रसायनम माने सुख दिने, सुखकारी, कानलाई मिठो लाग्ने, कथासारम कथाको सारहरूलाई, आख्याही माने सुनाउनुहोस्। यहाँ सूतको विशेषण कति लामो छ भने अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूत, यहाँसम्म चाहिँ यो माथिल्लो लाइन जुन छ यो माथिल्लो लाइन चाहिँ विशेषण हो। बुझ्यो? अज्ञान रूपी अन्धकार र ध्वान्त माने अन्धकारलाई विध्वंस माने नष्ट गर्नलाई, करोडौं कोटि माने करोडौं, सूर्य माने सूर्य, सम माने समान, प्रभ माने कान्ति तेज भएका हे सुतजी, मम कर्ण रसायनम मेरो कानहरूलाई, रसायनम माने सुख दिने, मिठो लाग्ने, कथासारम माने कथाको सारहरूलाई, आख्यायी माने सुनाउनुहोस्। सिधा अर्थ के भयो भने अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नमा करोडौं सूर्य समान हे तेजस्वी सुतजी, तपाईले हाम्रा कानहरूलाई सुख दिने सर्वोत्तम कथा, कथासारम माने कथाको सार, अत्यन्त उत्तम कथाहरू सुनाउनुहोस् भनेर यो श्लोकले भन्न खोजेको। यसमा कसैलाई कुनै समस्या?
यसमा मेरा हटाएर हाम्रा भन्नु पर्यो नि गुरुजी।
यस्तो अब यो सिधा अर्थ शौनकजीले बोलिरहनु भएको छ होइन, ऋषयः उचु भने भएदेखि हाम्रा पनि हुन्थ्यो, तर यहाँ शौनक एक्लैले बोलिरहेका छैनन्, शौनकजी सबैको प्रतिनिधि बनेर बोलेका छन्।
हजुर हजुर हजुर
त्यसकारणले गर्दा यहाँ मेरा हाम्रा भन्दाखेरि खासै ममको अर्थ हुन्छ मेरो नै हुन्छ होइन, तर यहाँ चाहिँ कथा भन्ने बेलामा प्रसङ्ग हामी एक वचन प्रयोग गरे भए एक वचन अनुसारले, बहुवचन प्रयोग गरे भए बहुवचन अनुसारले भन्दा फरक पर्दैन।
हजुर
यो श्लोकको अर्थ एकदम सजिलो छ, यो श्लोकको अर्थ लगाउन पनि समस्या छैन। अहिलेको यम प्रव्रजन्तम जस्तो अलि अप्ठ्यारो छैन यो।
हजुर
ल यो श्लोक भयो है।
हजुर।
अनि अब हामीहरू तेस्रोमा यो कति पाँचौँ श्लोक हो,
पाँचौँ। हजुर।
मैले उच्चारण गरेँ। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराशश्च वैष्णवै क्रियते कथम।
ज्ञान
उच्चारण पनि अब सिक्दै जानुपर्छ। म बेला बेलामा हजुर
गुरु यहाँ एउटा नबुझेको, यहाँ यो वलाई ब भन्दाखेरि यसमा गल्ती हुन्छ कि के कसो गुरु?
कुनमा भन्नु त
यो वैष्णवी छ नि, यसमा वैष्णवी भन्दाखेरि के गल्ती हुन्छ?
यो व नै हो होइन, विष्णु नै भनिन्छ।
हजुर
विष्णुका भक्तहरू वैष्णव भयो, तृतीयाको बहुवचन हो वैष्णवै।
हजुर हजुर हजुर
वैष्णव अशुद्ध बिस्तार भन्दाखेरि त वैष्णवै नै भन्नु पर्यो, छिटो हुँदाखेरि त ओठ जोडिहाल्छ, तर शुद्ध उच्चारण चाहिँ वैष्णवै।
हजुर हजुर
ओठ जोड्नु भएन, ओठ हल्का मात्रै जोडिएको हो कि हो कि भन्ने जस्तो पार्नुपर्छ।
हजुर
जस्तो यो माथि छ नि विवेको भने चाहिँ विवेको होइन, यो विवेको हो,
हजुर
यो वी भन्नुपर्ने हो, तर अब उच्चारण गर्दा तेरो विवेक छैन भनिन्छ।
हजुर हजुर
शुद्ध उच्चारण भनेको त विवेको नै हुन्छ। तर कहिलेकाहीँ सुनिँदा विवेक सुन्दा पनि शब्दले चाहिँ अर्थ गलत नलगाओस् भन्ने मात्रै हो मुख्य ध्येय।
हजुर हजुर
मन्त्रहरू चाहिँ गडबड गर्न पाइँदैन। यो हामी पाठ पढ्दाखेरि चाहिँ कहिलेकाहीँ अर्थको चाहिँ शब्दको अर्थ चाहिँ गलत हुनु भएन।
हजुर
अब कहिलेकाहीँ उच्चारण गर्दाखेरि अब संस्कार भन्दै गर्दा कहिलेकाहीँ संस्कार भनेको पनि सुनिन्छ।
हजुर
अब हामीले संस्कार नै भन्न खोजेको रहेछ भनेर बुझिहालिन्छ, त्यति मात्रै हो।
हजुर।
त भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। प्रश्न कति राम्रो गर्नुभएको छ। पहिला त कथाको सार सुनाउनुहोस् भन्नुभयो, त्यति भनेर चित्त बुझेन। अनि उहाँले चाहिँ आफ्नै तरिकाको प्रश्न गर्नुभयो। कहिलेकाहीँ हामीहरू अरूसँग कुरा गर्न बस्दा पनि केही सुनाउनु न भनेर हामी भन्छौँ, तर केही त सुनाउला, जुन कुरा आफूलाई रुचि नै छैन त्यस्ता कुरा सुनाउनु लाग्यो भने दिक्क लागेर आउँछ। त्यो हुनाले हामीले आफ्नो कुरा दिइहाल्छौँ, तिम्रो गाउँतिर के भइरहेछ अरे भनेर हामी फेरि थपिदिन्छौँ, अथवा फलानु व्यक्ति कस्तो छ भनेर फेरि आफ्नै तरिकाले थपिदिन्छौँ। हो त्यही तरिकाले यहाँ कथाको सार सुनाउनुहोस् भनेपछि त कुरै सकिसकेको थियो, तर उहाँले चाहिँ कथाको सार त सुनाइदिनु होला, कथाको सार भगवानको नामको स्मृति हो भनेर भनिदियो भने त सिद्धो कुरो। अब कुरो त त्यति नै हो वास्तवमा। त्यसो भए त्यो नहोस्। अब यहाँ प्रश्न गजबले गर्नुभयो, भक्ति ज्ञान विरागाप्तः, यो एउटै शब्द हो। भक्ति ज्ञान विरागाप्त अलग अलग गर्दा भक्ति ज्ञान विराग आप्त विवेकः वर्धते महान माया मोह निराशः च वैष्णवैः क्रियते कथम। यहाँ कथम क्रिय वैष्णवैः क्रियते कथम, यहाँ चाहिँ यहाँ कर्ता भनेर प्रथमा विभक्ति होइन, यो वैष्णवैः क्रियते, क्रियते क्रिया वैष्णवैः, यो कर्ताको रूपमा यो कर्तृकरणयस तृतीया भन्ने सूत्र छ। यसले चाहिँ तीनवटा वाच्य हुन्छ नि, कर्तृवाच्य, भाववाच्य आदि गरेका। यो तरिकाले यहाँ वैष्णवैः क्रियते भन्ने शब्दको प्रयोग गरिरहेको छ। वैष्णवैः कथम क्रियते, वैष्णवहरूले कस्तो प्रकारले गर्दछन्, के गर्दछन् त भन्दा भक्ति ज्ञान र वैराग्यले आप्त माने प्राप्त, आप्तको अर्थ प्राप्त। भक्ति अन्वय गर्दाखेरि यसरी गर्नुहोला, भक्ति ज्ञान विरागाप्त महान विवेक, भक्ति ज्ञान विरागाप्त महान विवेक कथम वर्धते एउटा, अनि च वैष्णवैः माया मोह निराशः कथम क्रियते। यहाँ कथमलाई फेरि पनि जोडिन्छ, कहिलेकाहीँ डबल हुन्छ, डबल पनि जोडी अध्याहार गरिन्छ, कहिलेकाहीँ नभएको कुरा पनि थपिन्छ शब्दको अर्थ बुझ्नको लागि।
दुईपल्ट।
रामले भात खायो, श्यामले पनि भनेपछि भात खायो भन्नु पर्दैन, श्यामले पनि भनेर। त्यस्तै प्रकारले यहाँ बुझ्नु पर्यो। भक्ति ज्ञान विराग माने वैराग्यद्वारा प्राप्त हुने महान विवेक। यहाँबाट एउटा पाठ के मिलिरहेछ हामीलाई भने विवेक भन्ने कुरा चाहिँ भक्ति ज्ञान र वैराग्य नभइकन विवेक प्राप्त हुँदो रहेनछ भन्ने कुरा यसैले हामीलाई पाठ सिकाइसक्यो। भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने महान विवेक जुन छ, सद्विचारलाई पनि विवेक भनिन्छ, त्यो कथम वर्धते, त्यो कसरी बढ्दछ, विवेक बढ्नु पर्यो। च माने वर्धते माने बढ्दछ, च माने र, वैष्णवैः माने वैष्णवहरूले माया मोह निराशः कथम क्रियते, वैष्णव जनहरूले माया मोहलाई निराश माने विनाश कसरी गर्दछन्। कथम चाहिँ दुई ठाउँमा लाउनु पर्ने हो, कथम वर्धते कथम क्रियते। कथम वर्धते कसरी बढ्दछ र कसरी माया मोह निराश कथम क्रियते, कसरी माया मोहलाई नष्ट गर्दछन्। यसको मतलब के हो त भने यो श्लोकबाट दुईटा अर्थ हामीले बुझिरहेछौँ। एउटा अर्थ के बुझ्यौँ भने भक्ति ज्ञान र वैराग्य नभइकन विवेक बढ्दो रहन्छ, एउटा कुरो बुझ्यौँ। दोस्रो कुरा वैष्णवहरूले, भगवानका भक्तहरूले, यहाँ वैष्णवको तात्पर्य भगवान विष्णुका भक्तहरू हुन्छ, केवल वैष्णव मात्रै नभएर यहाँ चाहिँ एउटा लाक्षणिक रूपमा पनि मान्न सकिन्छ। भगवानका भक्तहरूले माया मोहलाई निराश गर्दा रहेछन्, हटाउँदा रहेछन्। तर कसरी हटाउँदा रहेछन् त्यो कुरा पनि त सुनौ न भनेर यहाँ चाहिँ यो प्रश्न गरियो। यसमा कुनै प्रकारको छ शङ्का, केही नबुझिएको? एकदम सजिलो श्लोक छ यो पनि।
यो भक्ति ज्ञान वैराग्यद्वारा प्राप्त हुने महान विचार विवेक कसरी बढ्छ र भगवानका भक्तले महामोहलाई कसरी हटाउँछन्, माया मोहलाई
कसरी हटाउँछन्, यति नै हो। ल आजलाई मैले यति नै गरेँ होइन। भोलिदेखि त्यो अब म हजुरहरूलाई त्यो पहिले नै पठाइदिन्छु पनि, हजुरहरूलाई सजिलो हुन्छ भनेर। यो वाट्सएपको ग्रुपमा नै पनि र उता मेसेन्जर ग्रुपमा पनि, मेसेन्जर ग्रुपमा यदि हामी छैनौँ भनेदेखि शान्ता नानीसँग यसो सम्पर्क गर्नु पनि पर्ला। उहाँ शान्ता नानीको हाम्रो शान्ताजी हुनुहुन्छ, उहाँको लिङ्क पनि म यहीँ वाट्सएप ग्रुपमै हालिदिन्छु, त्यहाँबाट एड गर्दा पनि भइहाल्यो। अनि यो मेटरहरू जुन छ त्यो हजुरहरूलाई वाट्सएप ग्रुपमा स्क्रिनसट गरेर पनि म पठाइदिन्छु। यहाँ अलिकति मलाई प्रविधिको त्यति साह्रो ज्ञान अलि छैन, त्यो हुनाले हजुरहरूलाई अलि मलाई सम्झन अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि मलाई महसुस भइरहेछ। म प्रयास गर्दै गर्छु सबैलाई सजिलो होस्। र अरू केही यी श्लोक अहिलेसम्म पढेकोमा केही समस्याहरू, केही नबुझिएका शब्दहरू त्यस्तो छन् भनेदेखि यहाँहरूले भन्नुहोला, अब छैन भनेदेखि हामी प्रार्थनातिर जाउँ।
हस्।
गुरु यो 4 नम्बरको एकचोटि भनिदिनु न।
4 नम्बरको यसमा के बुझिएन?
त्यो जोड्दै थिएँ, आउनलाई ढिलो भयो कि फेरि, त्यो भएर।
ए यसको सजिलो अर्थ छ, म यसको स्क्रिनसट पनि पठाइदिन्छु। यसको सिधा अर्थ के हो भने शब्दको अर्थ मात्रै याद गर्नु है, यहाँ धेरै विभक्तिहरू लाउनु पनि पर्दैन। अज्ञान भनेको अज्ञान भइहाल्यो, ध्वान्त भनेको अन्धकार, विध्वंस भनेको नाश, कोटि भनेको करोड, सूर्य भनेको सूर्य, सम भनेको समान, प्रभ भने कान्ति अथवा तेज। अब यसलाई मिलाएर बोलौँ, अज्ञान रूपी अन्धकारलाई विध्वंस माने नष्ट गर्नमा, कोटि माने करोडौँ, सूर्यको समान कान्तिमान तेजस्वी, सूत हे सूतजी, मम कर्ण रसायनम कथासारम आख्याही, मेरो कानलाई मिठो लाग्ने खालको, कानलाई सुख हुने खालको कथाको सार आख्याही माने सुनाइदिनुहोस्। यसको अर्थ यति नै हो। बुझियो?
हजुर गुरु बुझियो।
हो, सजिलो छ। यो महात्म्यको श्लोकहरू त प्राय एकदम सजिला छन्। अब भागवतको उसमा प्रवेश गरेपछि चाहिँ कुनै कुनै अलि अप्ठ्यारो अप्ठ्यारो श्लोकहरू छन्, धेरै जसो कुनै कुनै तान्नुपर्ने, कुनै अनुमान लाउनु पर्ने, त्यो खालको हुन्छ। भागवत त विद्यावताम भागवती परीक्षा भनिन्छ। त्यो हुनाले अहिले महात्म्यको यो एक अध्याय मात्रै थोरै अभ्यास हामीले लग्यौँ र यसको अर्थमा अर्थ लगाउन मात्रै थोरै मेहनत गऱ्यौँ भने पनि अगाडि चाहिँ हामीलाई सजिलैसँग प्रवेश हुन सक्दछ। ल म त्यसपछि अब प्रार्थनातिर लागौँ त।
हुन्छ हस् गुरु।
ल सबैले हात जोडौँ र सबैले आफ्नो म्युट पनि खोल्नुहोला, प्रार्थना गर्नुहोला। यदक्षर पदभ्रष्टं
यदक्षर
पदभ्रष्टं
मात्राहीनं च यद्भवेत्
मात्राहीनं च यद्भवेत्
तत्सर्वं क्षम्यतां देव
तत्सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वर।
हरे राम हरे राम।
हरे राम हरे राम।
राम राम हरे हरे।
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
कृष्ण कृष्ण हरे हरे।
कृष्ण
कृष्ण कृष्ण हरे हरे।
हस्त यहाँहरू सबैलाई भगवान र भागवतको कृपा रहोस्। भोलि हामीहरू 7 बजे हजुरहरूले जोइन होला, 7:15 बजीबाट हामीले सुरु गर्छौँ र यो अभ्यास पनि यसो गर्दै जाउँ। ल अहिलेलाई शुभरात्रि गरेँ, बिदा लिएँ। नारायण गरेँ। हस्, नारायण।
नारायण।
हरे कृष्ण नारायण।
नारायण। थकै लाग्यो।